वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई, नाता प्रमाणित, व्यवसायी दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं।
सचिवज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
गएको आर्थिक वर्षमा तपाईँ यही वडामा हुनुहुन्थ्यो, वडाले धेरै काम पनि गरेको थियो होला, विकास पनि भएका थिए होलान्, प्रगति उपलब्धि के कति गर्न सक्नुभयो? समग्रमा गएको आर्थिक वर्ष वडाको लागि कस्तो रह्यो?
यो आर्थिक वर्ष 80-81 आर्थिक वर्षमा 80 लाख बजेट विनियोजन भएको थियो। त्यो बजेटको सम्पूर्ण कामहरू समाप्त भएको छ, कुनै योजना बाँकी रहेको छैन। र लास्ट अन्तिममा आएर असार मसान्तमा बजेट नपुगेको कारणले 8 लाख बजेट बाँकी रहेको छ, भुक्तानी हुनु बाँकी छ।
समग्रमा राम्रै रह्यो।
राम्रो
प्राथमिकताका क्षेत्रहरू कुन कुन रहेका थिए, कहाँ कहाँ के के गर्न सक्नुभयो, कुन ठाउँमा अलि विकास कम भएको थियो, के मान्नु भएको थियो तपाईँहरूले?
विकास चारैतिर समानै छ। त्यस्तो कुनै दुर्गम ठाउँ जस्तो उतातिर दुर्गम ठाउँ छन् त्यो मसौद खोलातिर, त्यहाँ चाहिँ अलिक बजेट बढी विनियोजन भएको थियो र त्यहाँ पनि काम सबै सम्पन्न भएको छ। र अन्य क्षेत्रमा पनि जति बजेट विनियोजन भएको थियो त्यो सबै काम सम्पन्न भएको छ।
सचिवज्यू, यो आर्थिक वर्षलाई भनेर पनि 80 लाख तपाईँहरूले प्राप्त गर्नुभएको छ नगरपालिकाबाट। यो आर्थिक वर्षमा प्राथमिकताका क्षेत्रहरू कुन कुन रहेका छन्? वडाले यो 80 लाख बजेटलाई कसरी परिचालन गर्ने, कहाँ कहाँ लगाउने सोच गरेको छ त?
80 लाख बजेट धेरैजसो योजनाहरूमा छ, विकासतर्फ र शिक्षातर्फ, स्वास्थ्यतर्फ पनि बजेट विनियोजन भएको छ। त्यही हो सर।
समन्वय सहकार्यको कुरा गर्नुपर्दा यो पाटो कसरी अगाडि बढेको छ? तपाईँहरू कर्मचारी र जनप्रतिनिधि बीचको सम्बन्ध के कस्तो रहेको छ हाम्रो वडामा? कुन कुन कुरामा सल्लाह सुझाव अथवा समन्वय भएर अगाडि बढिरहेको अवस्था हो सर?
जनप्रतिनिधि र कर्मचारी हाम्रो नङ र मासु जस्तो सम्बन्ध छ। हरेक कुरामा जे काम गर्दा पनि हामी सरसल्लाह गरेर काम गर्छौँ।
सचिवज्यू, तपाईँ प्रशासनको प्रमुख हुनुहुन्छ, वडा सचिव हुनुहुन्छ, के कस्ता प्रशासनिक कामहरू तपाईँले गर्नु परिरहेछ र अहिले वडाले सेवाग्राहीलाई भनेर के कस्ता सेवाहरू प्रवाह गरिरहेको अवस्था हो वडाबाट?
वडामा अब काम सबै हुन्छ। यहाँ अब सामाजिक सुरक्षाको घटना दर्ता, सिफारिसहरू सबै हुन्छ काम। त्यो सबै काम चाहिँ नियमपूर्वक सम्पन्न भइरहेको छ।
विशेष कस्ता सिफारिसहरू बढी गइरहेका छन् त अहिले?
अहिले घरबाट सिफारिसहरू 4 किल्ला, त्यसपछि नाता प्रमाणितहरू वैदेशिक रोजगारमा जानुको लागि त्यस्ता सिफारिसहरू आइरहेछन्, ती नै हुन्छ।
टोल विकास संस्था उपभोक्ता समिति पनि गठन गरेर काम गर्नु भएको छ होला, उहाँहरूले तपाईँहरूलाई गरेका सहयोगहरू खास के हुन् त? के कति सहयोग गर्न सक्नु भएको छ?
आवश्यक परेको सबै सहयोगहरू उहाँले दिइरहनु भएको छ। जस्तो कुनै कुरामा दुविधा हो, विवाद हो, कुनै अब बुझ्न पर्ने भयो भने हामीले वडा मार्फत टोल विकासलाई बुझ्छौँ र उहाँहरूले सही सूचना दिएर चाहिँ सहयोग गरिरहनु भएको छ अहिलेसम्म।
गर्नु भएको छ।
हजुर,
अब योजना भनेकै समयमा सम्पन्न नगर्नुको खास कारणहरू अथवा कसको कारणले गर्दा त्यस्तो भइरहेको अवस्था हो? हाम्रो यस वडामा योजनाहरू कतिवटा थिए र अहिले कतिवटा छन्, ठुला ठुला योजनाहरू कहाँ कहाँ छन् त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
ती योजनाहरू त अब कति वडा स्तरीय योजनाहरू कति 48 थिए। हाम्रो वडाभित्रका यो 80 लाख बजेटबाट विनियोजन भएको योजनाहरू 48वटा थिए। तिनमध्ये सबै सम्पन्न भए र नगर स्तरीय योजनाहरू 9वटा थिए। तिनी सबै त भन्न सकिएन, हेर्नुपर्छ, तिनीहरू पनि सम्पन्न भएको छन्।
यो अनुगमन नियमनको पाटो कसरी अगाडि बढाउनु भएको छ तपाईँहरूले?
अनुगमन हामी वडा सचिव लगायत जनप्रतिनिधिहरू सबै गएर र प्राविधिक कर्मचारी पटक पटक गएर अनुगमन गर्नुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ। हामीहरू पनि गएर वडा त्यो योजनाको निरीक्षण गरेका हुन्छौँ। यसरी काम भइरहेछ।
लक्षित वर्गलाई भनेर पनि तपाईँहरूले विभिन्न तालिमहरू कार्यक्रमहरू दिनुभएको थियो होला, गर्नुभएको थियो होला, कतिको प्रभावकारी रह्यो ती कार्यक्रमहरू, कस्ता तालिमहरू सञ्चालन गरियो त वडाबाट?
लक्षित वर्ग भन्ने खासै धेरै कार्यक्रम छुट्याएको थिएनौँ। के के मात्रै दुई चार योजनामा कार्यक्रम मात्रै थिए र तिनी कार्यक्रम पनि सबै सम्पन्न भएको छन्।
सुशासन कायमका लागि वडामा के गरिएको छ सचिवज्यू? जनताको गुनासो के पनि छ भने बढी भ्रष्टाचार अनियमितता वडामा भयो, हामीले दुःख झेल्नु पर्यो अथवा शास्ति भोग्नु पर्यो भन्ने कुराहरू त्यस्तो केही रहन्छ हाम्रो वडामा?
त्यस्तो गुनासो अहिलेसम्म हामी कहाँ आइपुगेको छैन। भ्रष्टाचार भयो त्यस्तो भयो भनेर अब त्यस्तो कसैले गुनासो गर्नुभएको छैन।
वडावासीहरूले के कस्ता मागहरू राख्ने गर्नु भएको छ तपाईँहरू माझमा? समस्याहरू दर्शाउनु हुनुहुन्छ होला बेला बखतमा, हामीलाई यो भएन।
वडाहरूको माग त अब त्यो योजनाकै माग हुन्छ, विकासै माग हुन्छ उहाँहरूबाट।
हजुर,
विकास उहाँहरूले भने जति बजेट प्राप्त हुन सकेका छैन, त्यही भएर उहाँहरूले भने जति योजना विकास गर्न सकेका छैन। र जति बजेट आउँछ त्यो कामहरू सबै भइरहेछ अहिलेसम्म।
नगरपालिकाले पनि राम्रै सहयोग गरेको छ होला तपाईँहरूलाई। बेला बखतमा दिने निर्देशन नगरपालिकाले के हो तपाईँहरूलाई?
निर्देशन योजना सम्बन्धी हुन्छ, योजनाहरू जाने, राम्ररी हेर्ने, अनुगमन गर्ने गर्नुहोला भन्ने निर्देशन प्राप्त हुन्छ।
हजुर,
त्यही हो नीति।
अब अन्य कुन कुन कुरा थप भइदिए वडालाई अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला, कार्य सम्पादन अगाडि बढाउन सकिन्थ्यो, के मान्नु भएको छ सचिवज्यू?
वडालाई आर्थिक रूपमा सम्पन्न बनाए, आर्थिक अधिकार सबै दिएपछि बल्ल काम गर्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
त्यही गरिदिनु पर्यो।
हजुर,
समय र जानकारी दिनुभयो, धन्यवाद सचिवज्यू।
हस्, धन्यवाद।
अध्यक्षज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
अध्यक्षज्यू, गएको आर्थिक वर्षमा भएका प्रगति उपलब्धिहरू खास के हुन्? वडाका के कति विकास गर्न सक्नुभयो, के कति कामहरू भए गएको आर्थिक वर्षमा भनिदिनुहोस् न।
यो गत वर्ष गएको वर्ष सर होइन, हाम्रो नगरपालिकाबाट तपाईँको यिनी अब नगरपालिकाबाट तपाईँको कति यो हाम्रो बहुवर्षीय झिङ्नी चोकदेखि लिएर वडा कार्यालयसम्म एउटा कालोपत्रीको बहुवर्षीय योजनामा त्यो ठेक्का हाल्न लगाइयो। बाँकी नि कुला बाँधहरू वा नहरहरू बनाइयो, नहरहरू बनाइएको छ र प्रत्येक टोल टोलमा बस्ती बस्तीमा थोरै भए पनि धेरै भए पनि बाटोहरू कटिङ ग्राभेलहरू स्तर उन्नति गर्यो र सिँचाइका बोरिङहरू पनि सिँचाइ यो झिङ्नी हाम्रो प्रगतिशील टोलमा एउटा बोरिङ सञ्चालन पनि गर्यो र बाँकी हाम्रो यो बनखेत बालिम भन्ने शिवबस्ती टोलमा ड्यामको पानीबाट त्यसमा पनि अब त्यसलाई पनि सिँचाइ लगाइयो, सिँचाइ गर्ने सुविधा गराएर त्यसमा सञ्चालन पनि भयो। र बाँकी अब विद्युत लाइन विस्तारतिर पनि अब हामी अब घोराही विद्युत प्राधिकरणबाट पनि भनसुन गरेर लगभग 30-35वटा पोलमा हामी विद्युत तारहरू सप्लाई गर्ने सफल गरे र नगरपालिकाबाट पनि बजेट तारको व्यवस्था मिलाइदिएर मैले टोल टोलबाट पैसाहरू जो विद्युत तान्ने मिस्त्रीहरू हुन्छन् होइन, त्यहाँहरूलाई अब खर्चको व्यवस्था मिलाएर टोल टोलबाट पनि मैले 2000 किलोमिटर तारको व्यवस्था पनि मिलाएर त्यो गरिसकेको छु। र स्कुलतिर पनि स्कुल हाम्रो 3 नम्बर वडामा 4वटा स्कुल छन्। 4वटा स्कुललाई पनि मुसोट सबभन्दा विकट ठाउँ भएको हुनाले त्यहाँ खानेपानी नभएको हुनाले त्यसलाई खानेपानीको व्यवस्था पनि वडाबाट छुट्याएर त्यसलाई सहज भएको छ विद्यार्थीहरूलाई खानेपानीको व्यवस्था त्यहाँ स्कुललाई मिलाइयो। र बाँकी अब यो हाम्रो मावि झिङ्गीको स्कुललाई सिसी क्यामेराको व्यवस्था गराएर त्यसमा धेरै राम्रो सहज भएर भएको देखिन्छ सिसी क्यामेराको व्यवस्था पनि। र यो भैँसकुरी 4वटा स्कुल भएको हुनाले भैँसकुरी अब आधारभूत शिक्षा विद्यालयलाई त्यसको लागि पनि हामी अब एउटा दुईवटा शीर्षकहरू छुट्याएर त्यसलाई अब मर्मत समारको पनि अब त्यहाँ अब धेरै चोरी निकासी हुँदो रहेछ त्यो ठाउँमा, त्यही भएर त्यसको लागि पनि सबै व्यवस्था मिलाएर त्यसको लागि पनि गरिरहेको छ सर। बाँकी अब आगामी यो आउँदो वर्षमा पनि अब
यो आर्थिक वर्षमा तपाईँहरूलाई 80 लाख नै हो बजेट।
80 लाख हो सर, 80 लाख।
यो 80 लाखबाट कहाँ कहाँ के गर्ने त अब छनौट पनि गर्नु भएको छ होला, हामीले यो ठाउँलाई विकास गर्नुपर्छ, यो कार्यक्रमहरू तालिमहरू सञ्चालन गर्नुपर्छ, प्राथमिकताका क्षेत्रहरू शिक्षा, स्वास्थ्य, कृषि हुनसक्ला अथवा सडक हुनसक्ला, खेलकुद हुनसक्ला अथवा रोजगार हुनसक्ला, होइन, सामाजिक विकास हुनसक्ला, कसलाई विशेष प्राथमिकता दिने त वडा अध्यक्षज्यू?
हजुर, विशेष प्राथमिकता तपाईँको अहिले अब 80 लाख मध्येमा हामीले 10 लाख प्रशासनिक खर्च छुट्याउनु पर्ने हुन्छ। अब लगभग हाम्रो अब अहिले कार्यक्रम अब यो वडाबाट खास हाम्रो पछाडि परेको वडा हो पहिलेबाट है। हाम्रो लक्ष्मीपुर गाविस हुँदाखेरि पनि यहाँ अब पछाडि धेरै धेरै पछि परेको जनजाति र दलित मात्र भएको बस्ती भएको हुनाले यहाँ विकास हुन नसकेको कारणले गर्दाखेरि यहाँ बहुल्य भनौँ चौधरी र दलित मात्रै भएको हुनाले यहाँ धेरै विकास हुन नसकेको कारणले गर्दाखेरि अहिले अब खुला बाँधको लागि पनि त्यस्तै छ। बृहत प्रदेशबाट पनि अब धेरैजसो 3 4 4 5वटा बजेटहरू पारिरहेको छ हेर्नु। बाँकी वडाको प्रत्येक टोल टोलमा हामीले अब सम्पूरक बजेटहरू पनि राखेका छौँ र त्यसको लागि टोल टोलमा अति आवश्यक नगरी नहुने ठाउँ त्यसको लागि पनि बजेटहरू छुट्याइएको छ। र बाँकी अब अहिले पनि अब हाम्रो तपाईँको नगरपालिकाबाट बहुवर्षको रूपमा बरगदवा चोकदेखि लिएर मावि झिङ्नी हुँदै यो दामोदर रोडसम्म बहुवर्षीय क्रमागत बजेटमा 700 मिटर अहिले कालोपत्री हुने इस्टिमेट भइसकेको छ त्यसमा। र बाँकी अब यिनी अब सङ्घीयबाट मुसोटलाई अब 1 करोड पैसा पारिएको छ, त्यसको लागि पनि बाटो स्तर उन्नति त्यहाँ बाटो पनि नभएको हुनाले त्यसको लागि र स्कुलमा पनि अब अति आवश्यक नभई नहुने स्कुल अहिले सबैभन्दा पछाडि परेको स्कुल देखिया छ भैँसकुमरा आधारभूत स्कुल। त्यो स्कुललाई पनि अब थोरै भए पनि त्यहाँ प्राथमिकता दिएका छ। र शिक्षामा पनि हामीले गएर पटक पटक स्कुलमा गएर सरहरूलाई भनिराखेका छौँ, हामीले पढाइ गुणस्तर हुनपर्छ, यसमा तपाईँहरूले ध्यान दिनुपर्छ। तपाईँहरूको काम भनेको के हो? पढाउने काम हो। विद्यार्थीहरूलाई कसरी ल्याउन सकिन्छ, जति विद्यार्थी तपाईँहरूले ल्याउन सक्नुहुन्छ त्यति नै आम्दानी पनि हुन्छ, त्यहाँहरूले शिक्षा पनि पाउनुहुन्छ होइन भनेर हामीले धेरै कुराहरू राखिरहेका छौँ सर।
अध्यक्षज्यू, तपाईँहरू निर्वाचित भएर आएको 3 वर्ष हुन लाग्यो, अब 2-2.5 वर्ष मात्रै बाँकी छ। इच्छा आकाङ्क्षा धेरै थिए, जनताका मागहरू पनि आउँछन् होला र तपाईँहरूले चुनावी माहौलमा होमिँदा केही प्रतिबद्धता पनि गर्नुभएको थियो जनता माझमा, हामीले तपाईँहरूको यो काम गरिदिन्छौँ, यो सम्बोधन गरिदिन्छौँ भनेर कति पुरा गर्न सक्नु भएको छ र के कस्ता मागहरू हाम्रा वडावासीका रहेका छन्?
त्यो तपाईँको हामीले गर्न सक्ने भयो त्यहाँहरूको चुनावी माहौलमा उहाँहरूले कुरा उहाँहरूसँग कुरा गर्यो, गरिसकेपछि उहाँहरूसँग अब केही कुराहरू त हामीले अब उहाँहरूको अब भनेको समयमा हामीले जतिखेर भए पनि मैले आफ्नो जहाँ टक्राउन खोज्छन् त्यहाँ उपस्थित भएकै छु, त्यसमा पनि काम गरेकै छु। अब नसक्ने नहुने काम अब कसरी गर्न सकिन्छ, अलिकति कानुनमा पनि बाझिनु पर्ने भए हुनाले सर त्यसको लागि सेवाग्राहीलाई मैले अहिलेसम्म कसैबाट रुष्ट भएको म थाहा पाएको छैन।
चुनौती समस्या खास के रहेका छन् हैन?
चुनौती आइपर्छन् सर, चुनौती आइपर्छन्।
हजुर,
चुनौती अब फल मेरो घर डुब्यो, यस्तो गर्देल उस्तो गर्देल भनेर पनि आउँछन्। हिजो भर्खरै एउटा व्यक्तिको नाम त किन भन्ने रहेन, एउटा व्यक्ति आएर मापसे गरेर चप्पलै नलगाएर यहाँ थर्काएर, म पुलिसलाई रिपोर्ट गरौँ कि भन्ने आशा गरेको थिएँ, तर फेरि किन गर्ने भाइ अब हुन् भन्ने त्यस्तो पनि थर्काएर पनि जान्छन्। हेर्नुहोस्,
लक्षित वर्गलाई भनेर, विशेष समुदायलाई भनेर तपाईँहरूले कार्यक्रम तालिमहरू सञ्चालन गर्नुभयो कि भएन? सचिवजीले त धेरै भएनन् भन्ने कुरा पनि गर्नुभयो, किन भइरहेका छैनन् त?
त्यो धेरै भन्नाले हामीले धेरै त अब गरेका छैनौँ, अहिले पनि थोर थोरै छ। अब यहाँ अब सबै अब टोल टोलमा बस्ती बस्तीमा अब बाटोघाटोको भन्न लाग्छन्, कुलो नालाको सिँचाइ। अब यो 3 नम्बर भनेको तपाईँको यहाँ रोजगारी भन्ने कसैको छैन, सबै खेती गरेर खाने तल्लो स्तरको मजदुर गरेर खाने मान्छे भए हुनाले कुला नालाको लागि धेरै आवश्यक परे हुनाले त्यसमा पनि जोड दिनुपर्छ भन्ने कुरो। र विगतमा पनि मैले मन्दिरलाई पनि प्रत्येक ठाउँ अब यहाँको मन्दिर अब चौपटाको मन्दिरलाई पनि खानेपानीको त्यो छुट्याइदिए, त्यो कुहिरी पानीको लागि र बाँकी यो हाम्रो भानपुर मन्दिरलाई पनि उद्घाटन पनि अहिले गराइयो, त्यसको लागि मन्दिरहरूलाई पनि छुट्याएर त्यो पठाइएको छ।
बेरोजगार रहेका युवाहरूलाई रोजगारी सिर्जना गर्नको लागि भनेर कस्ता कार्यक्रमहरू वडाले सञ्चालन गरिरहेको छ, केही छ सर अहिले?
अहिले छैन। अब मलाई एक अब हाम्रो अब मोबाइल पसलवाला साथी हुनुहुन्छ भाइ, त्यहाँले भन्नुभयो त्यो पनि अब त्यो पनि राख्न सकिएन होइन सर। अब यतातिर हाम्रो लगभग अहिले अब कार्यक्रमै अब तिज मिलन कार्यक्रम भयो, माघी मिलन कार्यक्रम नभई नहुने भन्ने गुनासो गरिसकेपछि यसको लागि थोर थोरै भए पनि छुट्याइएको छ। र बाँकी अब ज्येष्ठ नागरिकलाई त प्रत्येक साल सम्मान गरिराखेको छ अब बुवा आमाहरूलाई र
वडा अध्यक्षज्यू, तपाईँलाई सबै थाहा छ यो वडाको बारेमा, यहाँको परिवेशको बारेमा, यहीँ जन्मिनु हुर्किनु भयो होला होइन?
हजुर हजुर।
यो वडालाई अब कुन कुन कुरा थप भइदिए यो वडालाई छिटो विकास गर्न सकिन्थ्यो, यो वडालाई समृद्ध बनाउन सकिन्थ्यो, के मान्नुभयो तपाईँले?
यसको लागि त प्रत्येक टोल टोलमा अब बस्ती बस्तीमा पनि बाटोघाटोको सुविधा भइदिएपछि अब त्यहाँ विद्यार्थी स्कुल जाने अब अहिले अलपत्र परिराखेका छन्। यो दामोदर रोड हाम्रो त्यस्तै भइरहेको छ, आवत जावत गर्ने कठिनाइ भइरहेको छ। मैले अब यो सङ्घीयबाट परेको हुनाले म पूर्वाधारमा गएर कुरा पनि गरेको छु। अहिले 3 नम्बरलाई जसरी पनि छोइदिनुपर्छ सर, ठेक्का लगाइदिनुपर्छ भनेर पूर्वाधारको हाकिमसँग कुरा गरेको छु। बाटोघाटा पनि अब त्यस्तै छन् र अब जनचेतना पनि अब त्यस्तै छन्। अब जब कि अब राख्यो सबै अब यहाँ त कमाएर घर नबस्ने, महिला मात्रै बस्ने, इन्डिया गएर सबै इन्डिया अब कता कता गएर विदेशै अब इन्डिया धेरैजसो इन्डिया नै जान्छन्। त्यहाँ अब आफ्नो आर्थिक अवस्था कमजोर भएको हुनाले सर यसको लागि त्यही भएर यस्ता यस्ताहरूमा अब कसरी पहुँच पुर्याउन सकिन्छ भन्ने हो त्यस।
समय र यसरी जानकारी दिनुभयो, धन्यवाद।